गरेका थियौँ। सरकारले मुस्लिम आयोग गठन गर्नको आवश्यकता किन भन्ने विषयले लिएर हामीले कार्यक्रम गरेका थियौँ। जब देश धर्मनिरपेक्षता संविधानमा लेखिसक्नुभयो तपाईँले भनेपछि कुनै जाति भाषा पन्थमा किन अलग अलग आयोग किन भनेर हामीले काठमाडौँमा एउटा कार्यक्रम गरेका थियौँ। लगभग 3-4 हजार मानिसहरूको उपस्थित थियो। देशभरि त्यो व्यापक विषयको चर्चा बनेको थियो। जबकि यो देश 80, 90, 95% भएको हिन्दूवादी बाहुल्य देश, यो देश गौरवशाली बोकेका हिन्दूप्रतिको आस्थाको देश, यो देश राष्ट्रको सम्मान र राष्ट्रियता झल्काएको हिन्दूवादीको देशभित्रमा विभिन्न आयोग, राष्ट्रिय मुस्लिम आयोग गठन गर्नुपर्ने आवश्यकता थिएन। तर यो देशमा राष्ट्रिय मुस्लिम आयोग गठन गरे। त्यसपछि हामीले एउटा सम्मान्य श्री भाइ साहबले पोखराको एयरपोर्टको विषयमा मुद्दा उठेको थियो। पोखराको मुद्दा उठाउँदै गर्दा एयरपोर्ट जुन प्रकारले व्याप्त भ्रष्टाचार पोखराको एयरपोर्टमा बनियो, जुन प्रकारले दुनियाँभरिमा चाइनाले जुन लगानी लगाउँदै त्यो भूमि हडप्ने काम, कर्ज दिँदै भूमि हडप्ने काम जुन प्रकारको चाहिँ चाइनाको जुन अभियान थियो, त्यो पोखराको उदाहरण पनि छ। श्रीलङ्का जस्तो देशलाई तपाईँले अहिले त्यो बन्दरगाह पनि चाइनाले आफ्नो हस्तिनमा लिएको छ भन्दा पाकिस्तानको अधिकृत काश्मीरको भूभाग केही भूमि यसै प्रकारको लगानी लगाएर चाइनाले आफ्नो चाहिने सेना राख्ने स्थान पनि बनाएको छ।
होटल छ
र दुनियाँमा कुनै पनि
होटलमा काम छ क्रिया छ
रनवे
मार्च आन्दोलनभन्दा अगाडि यहीँ होटलमा एउटा अन्तर्क्रिया कार्यक्रम आतङ्कवाद सम्बन्धी
तपाईँको अन्तर्राष्ट्रिय नियम कानुन अन्तर्गत बनिन्छ, तर पोखराको चाहिँ एयरपोर्टको विषय गर्दै जाँदा चाइनाले
अन्तर्क्रिया कार्यक्रम आउनुहुन्छ?
टोटल बिराएर उनले आफ्नै कानुन अनुसार नेपालीहरू नेपाल देशप्रति कर्ज थुपारेर त्यसलाई इतिहासकै पन्नामा आफ्नो अधीनमा लिने जुन व्यवस्था गर्यो, त्यसको उहाँले भाइ साहबले घोर विरोध गर्नुभयो।
आउनु ए विनय आफू विनय आफू
हामीले पनि त्यसको विरोधमा उत्र्यौँ।
ए राष्ट्रिय एकता परिषद।
र त्यति मात्र होइन, विश्वको राजनीति परिदृश्य गर्दै जाँदा नेपाल पनि अछुत छैन।
आउनुहुन्छ?
र नेपालमा एउटा लौ जिहाद भन्ने नाराका साथ
आउनुहुन्छ भने आउनु। ल।
नेपालमा चलियो। लौ जिहाद भनेको के? मुस्लिम समाजले हिन्दू बेटीहरूसम्म विवाह गर्ने र उहाँहरूलाई फसाउने, विवाह गरेर उनको त्रुटि गर्ने, जस्तै टिकापुर कैलालीको एउटा 6 वर्ष एउटा मुजफ्फरपुरको एउटा मुस्लिम समाजको केटो बसेको थियो, त्यो हिन्दू भएर बस्यो। अछाम विनायक नगरपालिकाकी धामीकी छोरीसँग उहाँले विवाह गर्नुभएको थियो। पछि गएर तपाईँको चाहिँ मुजफ्फरपुर नगर गएर त्यसलाई के के गरेर त्यहाँ चाहिँ त्यतैतिर आजभोलि त्यो सायद बेटी बसेकी छ। यस प्रकारले नेपालमा नेपाली बेटीहरूसँग लौ जिहादको नाराका साथ मुस्लिम समाजले उल्झाए। र दुनियाँभित्रमा यदि कुनै मुसलमानलाई, मुस्लिम समाजको मान्छेलाई दुनियाँका देशले यदि पनाह दिएको छ भनेपछि त्यो देश मुस्लिम राष्ट्र बनाएर छोडेका छ। त्यो इतिहास छ। मुसलमानले थोडा पेट पसार्ने जग्गा पाए पनि त्यो देशको स्थिति साम्प्रदायिकताको दङ्गामा लिएको छ। त्यसै कारणले दुनियाँभरिमा यदि हिन्दू आन्दोलनको नाममा हिन्दू मुस्लिमका केटाहरू पनि त्यही मद्रसाभित्र पढाइन्छ, नेपालका सनातनी मान्ने हिन्दूवादीहरूलाई पनि त्यही भित्र पढाइन्छ र त्यसको नतिजा त्यहाँभित्र कसैले हेर्नु भएको छ? नेपाल सरकारले नेपालका जिल्ला स्तरका अधिकारीहरूले, चाहे डीएसपी हो चाहे एसपी हो, कहिले त्यो मद्रसामा खोजी भएछ? त्यो मद्रसाभित्र हात हतियार कति छन्, त्यो मद्रसाभित्र यो देशलाई उल्झाउने समस्या कति छ भन्ने खोजी कहीँ भएछ? देशको राजनीति गर्ने नेताहरूले, मित्रहरूले, साथीहरूले कहिले देशको अस्मिताप्रति चिन्ता मानिया छ? देश आज चारोतर्फबाट कता जाँदैछ, कुन ठाउँ जाँदैछ, कुन ठाउँमा चाहिँ आज देश पुगिसकेको छ भन्ने कुराहरूको चिन्ता छैन। तर हामी आज पनि राजनीति उल्झनमा उल्झेका छौँ। यो मेरो र तेरो भन्ने चलन छ। दुनियाँ पहिलो यो देश हो। दुनियाँको राजनीति गर्दै गर्दा कार्यकर्तालाई हात समातेर तान्ने व्यवस्था देखिएको छ। तर नेपालको राजनीति गर्ने साथीहरू जति जति पार्टीमा लागेका छौँ, लात हान्ने चलन छ, तपाईँलाई हात समात्ने चलन छैन। यहाँ चाहिँ यो अब बढ्दैछ भनेर तपाईँलाई लात हानेर झाड्ने चलन यो नेपालको भुइँमा देखिएको छ। त्यसै कारणले नेपालमा एउटा ठुलो समस्या छ। यो जिहादी आन्दोलन मात्र होइन। तपाईँहरूलाई निर्मला थापा उर्फ निर्मला शर्मा, निर्मला थापालाई जब मदर टेरेसा मरिसकेपछि यो देशकी चर्चको प्रमुख बनाइयो कलकत्ताभित्रमा मदर टेरेसा मरिसकेपछि। तपाईँले बुझ्नु भएको छ, कुनै जाति भाषा कुनै पन्थमा न मन्दिर न मस्जिद न मन्दिर थियो, तर त्यो चर्चले निर्मला शर्मा उर्फ निर्मला थापाले नेपाली गोर्खाली चर्च बनाए। तपाईँहरूले देख्नु भएको छ? तपाईँको पहिलो मस्जिद त चाहिँ पहिलो नेपाली गोर्खाली चर्च त तपाईँको नागाल्यान्डमा बनाएको थियो। त्यो नागाल्यान्ड हुँदै जलपाइगुडी हुँदै झापा हुँदै त्यो नेपालगञ्ज हुँदै त्यो पूर्व र पश्चिमसम्मका सानातिना गाउँमा तपाईँले हेर्नुहुन्छ भने थुप्रै नेपाली र चाहिँ गोर्खाली चर्चहरू छन्। त्यो तपाईँले बुझ्नु भएको होला। जब हामी सनातनी हिन्दूभित्रमा हामी काम गर्छौँ, हिन्दू र हिन्दुत्वलाई लिएर मनमा आस्था राख्छौँ भनेपछि हामी 10-20 रुपियाँ हाम्रा साथीहरूलाई उठाउने व्यवस्था गर्न सक्दैन। तर त्यही हिन्दू त्यही इसाई मिसनरी भएपछि प्रत्येक शनिबार हो कि शुक्रबार त्यो प्रार्थना सभामा 20 रुपियाँ हाल्न जान्छ भने यति परिवर्तन छ र? कारण के हो त? यो मात्र इस्लामको समस्या मात्र होइन, इसाईको पनि समस्या होला यो देशभित्रमा। त्यसै कारणले देश आज परिस्थितिमा गुज्रिएको छ। देशको स्थिति ठिक छैन। देशका राजनेताहरूले जे गरे पनि, तर आज राष्ट्रको लागि समस्या छ, राष्ट्रलाई आर्थिकको समस्या छ, राष्ट्रलाई सामाजिकको समस्या छ, राष्ट्रलाई नैतिकताको समस्या छ, राष्ट्रलाई स्वाभाविक रूपमा धर्मको पनि समस्या छ। आज त्यो चारोतर्फबाट घिरेको अवस्थामा आज नेपाली जनताले जाग्ने अवस्था छ कि छैन? आज नेपालका प्रत्येक नागरिकले जाग्ने अवस्था छ कि छैन?
त्यसमा लगभग लगभग 80% भन्दा बढी यहाँ नागरिकता पाएर नेपालमा जुन किसिमले अहिले नेपालगञ्ज मात्रै होइन तराईका तमाम जिल्लाहरू अहिले संवेदनशील भइसकेको छ। र अर्को कुरो तपाईँको विस्तारको क्रममा जुन अहिले कुराहरू आयो मदरसाको सन्दर्भमा, त प्रत्येक नेपाली सिमानाहरूमा हजारौंका संख्यामा अहिले मदरसाहरू पहिला भन्दा अहिले दोब्बर भन्दा बढी उहाँहरूलाई चाहिँ नि प्रत्येक राजनीतिक दलहरूले दिने गरेका छन्, चाहे त्यो मस्जिदको नाममा होस्, चाहे मदरसाको नाममा होस्, चाहे कर्बलाको नाममा होस्। नेपाली भूमि त कब्जा गरे गरे नेपाली हाम्रो चाहिँ नि इन्कम ट्याक्स जुन हामीले जम्मा गर्छौँ जनताले, त्यो करको पैसा पनि उहाँहरूलाई चाहिँ नि दिने कामहरू भइरहेको छ। र षड्यन्त्रको तहत जुन किसिमले नेपालमा अहिले धर्मान्तरणहरू बढेको छ, खास गरेर पहाडतिर तपाईँको एकातिर इसाईहरूले चाहिँ नि धर्मान्तरण गराइरहेका छन् भने तराईको डेमोग्राफी नै अहिले बदलेको छ। अहिले तमाम जिल्लाहरूमा अहिले तपाईँहरू सुनिराख्नु भएको छ, चाहे हाम्रो त्यो नवरात्र होस्, चाहे गणेशको पूजा होस्, हरेक उसमा विसर्जनको बेलामा ढुङ्गा मुढा हुने, हिन्दूहरूको चाहिँ धार्मिक कार्यक्रम हुँदाखेरि चाहिँ नि हुलदङ्गाहरू गरिन्छ, त्यसमा ढुङ्गा प्रहार गरिन्छ। त यस्तो घटनाहरू बढ्नुको कारण मदरसा मस्जिदमा तपाईँको विदेशी तमाम मौलानाहरू पाकिस्तानबाट आउँछन्, बङ्गलादेशबाट आउँछन् र हाम्रो नेपाल सरकारको अनुगमन पनि छैन। र अर्को कुरो जुन यो मुस्लिम आयोग जुन बनाइएको छ, यो पनि एकदम घोर आपत्तिको कुरो हो। सनातनीहरू यहाँ बहुसंख्यक छन् तर जागेका छैनन्, सुतिरहेका अवस्था छ नेपालमा। त्यही भएर हिन्दू राष्ट्र पनि हटाइयो र अब आउने दिनमा जुन किसिमले षड्यन्त्रहरू नेपालमा भइरहेको छ, मलाई लाग्छ अब चाहिँ नि हामी चुप लागेर बस्यौँ भने आउने दिन हाम्रो चाहिँ नि कश्मीर र बङ्गाल, केरल जस्तो नहोला भन्न सकिन्न। त्यस कारणले हामी समयमै यो सन्दर्भमा नेपाल सरकारलाई दबाउ दिनुपर्छ र प्रत्येक घर घरबाट अब यस्तो अभियानहरूमा चाहिँ नि हिन्दू राष्ट्रको विषय होस्, राष्ट्र राष्ट्रियताको विषय होस्, चाहे जुनसुकै पार्टीले उठाओस्, चाहे जुनसुकै अभियानले उठाओस्, त्यस्ता कुरामा हामी चाहिँ सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। यति भन्दै अब लामो।
पाकिस्तानी जिहादी आतंकवाद र नेपाली सुरक्षा चुनौती एकता बससम्म मात्रैको यो कार्यक्रम हो कि यसले लक्ष्य र उद्देश्य के लगेको छ, यसको चाहिँ खास वास्तविक के हो म स्पष्ट हुन सकिनँ। यो अधुरो जस्तो मलाई लाग्यो, तर बुझ्नलाई प्रश्न सबै बुझ्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। यो के रूप लिने हो, यसले के रूपबाट आएको छ, यो राजनीतिक पार्टीको रूपबाट आएको छ कि? तर एउटा मुद्दा त भयो, यो देखेँ मैले, बुझेँ, यो त छ, नहुने त कुरा छैन। तर हामी नेपालीमा, हामी हिन्दूमा अलि त के हामी आफैमा पनि, जस्तै मुस्लिमका कुरा आए, मुस्लिमले काटेको मासु हामी खान्छौँ हो, तर मुस्लिमले हामीले काटेको खाँदैन फेरि। हामी हिन्दूहरू छौँ क्या, यो धेरै बुझेका छौँ हो। त्यो भए हुनाले खास वास्तविक हामी, जस्तै अब म एउटा सामाजिक संस्थामा काम गर्ने भएको हुनाले अब मेरो इस्यु के उठेको छ भने, लक्ष्य के हो भने, खास राजनीतिकमा जसको पहुँच छैन, मधेसी, दलित, जनजाति, महिला जति हुन्छौँ हामी, हाम्रो पहुँच छैन। महिला पनि एकजना मात्रै, तर पुरुष प्रधान देश हो यो। नेपालमा पुरुष प्रधान देश हो। बाहुन र ब्राह्मणवादले मात्रै काम गरोस्, अरू हामी काम गर्ने हौँ, यो हामीले देखिरहेका छौँ। तर स्पष्ट के हो, मैले धेरै कुरा बुझ्न सकिनँ होइन। त्यो भए हुनाले अब यहाँ टाँस्या छ एउटा मुद्दा हो यो हो। यो के हो भने एउटा सुरक्षाको चुनौती र एउटा चाहिँ नि पाकिस्तानी जेहानदारी आतङ्कवादको चाहिँ नि विषयमा हामीले मात्रै बोल्ने हो कि, तर यसले लक्ष्य के लिएको छ, त्यो त एउटा मुद्दा हो। मुद्दा त धेरै हुन्छ त पार्टीमा।
सर्वे सन्तु निरामयाको कल्पना गर्ने हिन्दू धर्म कुनै एउटा वंशको वकालत मात्रै गर्न सक्छ भनेर मलाई विश्वास लाग्यो। तपाईहरुलाई विश्वास लाग्छ भने ठिक छ। हिन्दू धर्म भनेको आफैमा लोकतान्त्रिक कसरी हो भनेर म सानो एउटा प्रसङ्ग सुनाउँछु तपाईहरुलाई। अहिलेको राज्यहरूको कल्पना गर्दा दुनियाँको सबभन्दा राम्रो राज्य व्यवस्था कुन राज्य व्यवस्थालाई भनिन्छ भने राम राज्यलाई भनिन्छ। राम राज्यको राजा दशरथ, राजा दशरथका चारजना पुत्र बुढेसकालमा बडा पूजापाठ गरेपछि चारजना पुत्र भए। पुत्र भइसकेपछि गुरुकुल गए पढ्न। गुरुकुलबाट पढी शिक्षा अध्ययन गरिसकेपछि घर फर्के। घर फर्केपछि राजा दशरथलाई लाग्यो कि बुढेसकालमा त एक छोरा भएछन्, अब छोरा पढ शिक्षा दीक्षा पनि आर्जन गरेर आइसके, अब म राज्याभिषेक गरेर म चाहिँ रिटायरको आनन्दको लाइफ जिउँ भनेर उनले एक दिन रामलाई बोलाए। तिमी ज्येष्ठ पुत्र हौ, रामलाई भन्छन्, तिमी ज्येष्ठ पुत्र हौ, मेरो इच्छा छ तिम्रो भोलि राज्याभिषेक गरिदिउँ, तिमी तयारी गर र तिमीलाई अब राजकाज सम्हाल्नुपर्छ, म रिटायर चाहिँ सुखी जीवन बिताउँछु भनेर भन्नुभयो। यो अन्याय हुन्छ, यो राज्यमा म भन्दा बलवान यो राज्यमा कुनै दलितको पनि छोरा हुन सक्छ, मै राजा किन? म भन्दा बुद्धिमान यो राज्यमा कुनै जनजातिको छोरा हुन सक्छ, मै राजा किन? म भन्दा धनु विद्यामा कूटनीतिमा यो राज्यको कुनै गरिबको सन्तान हुन सक्छ, मै राजा किन? त्यस पश्चात यो अपराध हुन्छ, यो अन्याय हुन्छ। त्यसपछि उन त मार्गदर्शन गर्न आएका थिए। घरमा जुन आमाहरू हुनुहुन्थ्यो त्यो आमामा एकजनाको बुद्धि घुमाइदिनु भयो। आमा गएर महाराजसँग भन्छन्, तपाईँले मलाई एउटा वचन दिनुभएको थियो एक समयमा, तर डलरका खेतीपाती गर्ने, यो देशमा को सनातन संस्कृतिलाई राष्ट्रियतालाई कमजोर पार्ने जुन शक्तिहरू छ त्यो मनुस्मृतिको तलको लाइन काटेर ओहो यो त मनुस्मृति हिन्दू धर्म त जातिलाई मान्छ भनेर हामीलाई कमजोर पार्छ। हो, यो देशमा विकृति छ। आफ्नै दाजुभाइहरूसँग अपहेलना अछुत भनेर जुन विकृतिको रूपमा फैलिएको छ, त्यो समाप्त गर्नुपर्छ। राष्ट्रिय एकता अभियान त्योलाई पनि समाप्त गर्नको लागि लागि परेको छ। साथी मित्रगण, राष्ट्रिय एकता अभियानको अभियान छ, जाति पाति पुछे न कोही, हिन्दू कहे सो हिन्दू होई, हिन्दू सोदर सर्वे न हिन्दू पतितो भवेत्, मम दीक्षा हिन्दू रक्षा मम मन्त्र सम्मानता। यानि सम्पूर्ण हिन्दू समुदायको लागि हाम्रो अभियान, हाम्रो अभियानले हिन्दू धर्मको जनताको बीचमा उच्च नीचको सीमाना राखेको छैन। त्यसकारण मित्रगण, राष्ट्रिय एकता अभियान नै यो देशमा जति पनि हिन्दूवादी सङ्घ सङ्गठनहरू छन्, एकमात्र सङ्गठन हो यो राष्ट्रिय एकता अभियान, जसले सङ्घीय हिन्दू गणतन्त्रको कल्पना गर्दछ। किनभने सङ्घीयतामा यो देशका बहुसंख्यक दलित, जनजाति, थारू, मधेसीले आफ्नो अधिकार हेर्छन्। ती अधिकारलाई सुनिश्चित गर्नको लागि सङ्घीयता र गणतन्त्र यो देशमा आएको छ र हिन्दू धर्म भन्नेहरूले त्यसको विरोध गर्नु हुँदैन। आफ्नै दाजुभाइहरूको अधिकारको खोसेर हिन्दू धर्म बलियो हुन सक्दैन भनेर हाम्रो धारणा हो मित्रगण। यो राष्ट्रिय एकता अभियान साथमा यो देशको राष्ट्रियता, आज जुन वर्तमानका शासक नेताहरूले यो देशको राष्ट्रियता गिरवी गर्नको लागि यो देशलाई श्रीलङ्कामा जसरी ऋण जालमा देशलाई फसाइयो, आज यो देशलाई पनि ऋण जालमा फसाउन खोजिएको छ, त्यसको पनि विरोध गरिरहेको छ। र हाम्रो अथक प्रयास, अथक आन्दोलनको कारणले आज पोखरा जस्तो एयरपोर्ट माथि छानबिन भयो र छानबिनको प्रतिवेदन आज अख्तियारमा पुगेको छ। यो राष्ट्रिय एकता अभियानको एकल आन्दोलनको कारणले हो मित्रगण। सुरुमा म आन्दोलन गर्दा, हामी काठमाडौँमा आन्दोलन गर्दा हाम्रै अगाडि त्यहाँका साथीहरूले, केही पार्टीका कार्यकर्ताहरू होलान्, मेरो अनुहार त मधेसी अनुहार, ए यो त इन्डियाको एजेन्ट हो, त्यस कारणले पोखरा एयरपोर्टको विरोध गर्छ। तर आज त्यो आन्दोलन सफल भएपछि त्यही काङ्ग्रेसका, त्यही एमालेका, त्यही माओवादीका सांसदहरूले छानबिन गरेर त्यो पोखरा एयरपोर्टमा करप्सन भएको छ भनेर प्रतिवेदन बुझाएका छन् मित्रगण। हिन्दूको हामी कुरा गर्छौँ, सङ्घीय हिन्दू गणतन्त्रको कुरा गर्छौँ, यहाँ हिन्दू धर्मको नाममा राजावादीहरूले खेतीपाती गरिरहेका छन्, एउटा परिवारको हितको लागि कुरा गरिरहेका छन्। आज हामी सङ्घीय हिन्दू गणतन्त्रको कुरा गर्दा यिनीहरू त भारतीय एजेन्ट हो भनेर कुरा गर्छन् मित्रगण, कुरा काट्छन् मित्रगण। त्यसकारण समाज सचेत हुनुपर्छ, समाजको बहुसंख्यक समाजको हित केमा हुन्छ त्यो हेर्नुपर्छ, अनि मात्रै कुनै धर्म अथवा संस्कृति अथवा सिद्धान्त बलियो हुन सक्छ मित्रगण। सिद्धान्तको कुरा हुन्छ, दर्शनको कुरा हुन्छ। यो देशमा समाजवादको एउटा कुरा चलिरहेको छ, अर्कोतर्फ समाजवाद साम्यवादको कुरा कम्युनिस्टहरूले गरिरहेका छन् मित्रगण। दुवै वाद विदेशी वाद हुन्, यसबाट नेपालको कुनै कहिले पनि उन्नति हुन सक्दैन मित्रगण। वेदबाट निस्किएको जबसम्म वाद यो माटोको, नेपाली माटोको सुहाउँदो वाद हुँदैन यो देशको राजनीतिक दलहरूसँग, तबसम्म यो देश बन्दैन मित्रगण। विदेशीहरूको सिद्धान्तले यो देश बन्नेवाला छैन मित्रगण, यो स्पष्ट भइसक्यो। आज हामी 62-63 को जनआन्दोलन लड्यौँ, त्यो जनआन्दोलन पछि परिवर्तन गर्यौँ, तर नेता चाहिँ त्यही राजाका भरियाहरू जुन थिए त्यही आज राज गरिरहेको छन्। त्यस कारणले यो परिवर्तनको अनुभूति हुन सकिरहेको छैन मित्रगण। हिजो जो दरबारमा लम्पसार हुन्थे त्यही आज प्रधानमन्त्री भएर शासन गर्दैछन्, त्यस कारणले अनुभूति हुन सकिरहेको छैन। व्यवस्था परिवर्तन गर्यौँ तर नेता परिवर्तन गर्न सकेनौँ हामी। जबसम्म राजनीतिमा पुस्तान्तरण हुँदैन, पुस्तान्तरणको अभ्यास हुँदैन, तबसम्म यो देशमा परिवर्तनको आभास जनमानसमा पुग्न सक्दैन। तर यो परिवर्तन धेरै वर्गलाई पचिरहेको छैन यो देशमा, र यो परिवर्तन, आमूल परिवर्तनको विरुद्धमा यो नेताहरूको गल्तीलाई देखाउँदै यो व्यवस्थालाई नै बदनाम गर्ने कुषड्यन्त्र चलिरहेको छ। तपाई हामी बौद्धिक वर्गका जनमानसले त्यसलाई चिर्नुपर्ने दायित्व पनि हाम्रो हो मित्रगण। नेताले गल्ती गर्दैमा, कुनै व्यक्तिले गल्ती गर्दैमा, कुनै पार्टीले भ्रष्टाचार गर्दैमा व्यवस्था गलत हुन सक्दैन मित्र। व्यवस्था त्यही छ।
यही व्यवस्थामा एकजना मेयर इमान्दार भएपछि, काठमाडौँमा एकजना बालेन इमान्दार भएपछि आमूल परिवर्तन हुँदो रहेछ भन्ने साबित भयो नि। त्यसकारण मित्रगण, राष्ट्रिय एकता अभियान भनेपछि एउटा विषयको लागि मात्र होइन, यो देशको समग्र राजनीतिक विचारधारामाथि काम गरिरहेको छ, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणका जनताहरूको बिचमा। अब आजको यो विषयमा मित्रगण, हाम्रो देश लोकतान्त्रिक देश, हाम्रो देश विविधताको देश, हाम्रो देश अतिथि देवो भव मान्ने देश। हामी जति सहिष्णु छौँ त्यसको फाइदा विदेशी आतंककारीहरूले उठाइरहेको सर्वविदित नै छ मित्रगण। आजभन्दा 20 वर्ष अगाडि केही विदेशी आतंकवादी आउँछन्, काठमाडौँमा जरो जमाउँछन् र काठमाडौँको अन्तर्राष्ट्रिय, हामीसँग एउटै अन्तर्राष्ट्रिय विमानस्थल थियो त्यो बेला, त्यो विमानस्थलबाट भारतको एयर इन्डियाको विमानलाई अपहरण गरेर लिएर जान्छन् मित्रगण। त्यो घटनाले स्पष्ट गर्यो कि हामी सुरक्षित छैनौँ। धेरै साथीलाई लाग्यो होला, ए भारतको विमान अपहरण गर्यो नेपाललाई के मतलब। हाम्रो भूमिबाट भारतको मात्रै होइन, कुनै पनि देशको विमान अपहरण हुन्छ भने हाम्रो देश बदनाम हुन्छ मित्रगण, हाम्रो माटो बदनाम हुन्छन्, हाम्रो पर्यटक, हामी जुन आजको आयको सबभन्दा ठुलो स्रोत छ नि पर्यटन व्यापार, त्यो पर्यटन व्यापार बदनाम हुन्छ मित्रगण। त्यस कारणले यो दिमागमा राख्नु कि भारतको प्लेन अपहरण भयो हामीलाई के मतलब, यो सरासर यो देशसँगको गद्दारी हो, यो देश यो माटोसँगको गद्दारी हो मित्रगण। यो देशमा हामीलाई थाहा छ भटकल टुन्डा जस्ता आतंकवादीहरू यहाँ बसेर दुनियाँमा आतंकको सेरोफेरो आफ्नो जमाइरहेका छन्। तिनीहरू गिरफ्तार भएको पनि हाम्रो देशबाट केही सुरक्षा निकायका साथीहरू अफ the record भन्ने गर्छ। मित्रगण, भारतमा हाम्रै छिमेकी भारतमा गएर हामी जिहाद गर्दैछौँ भनेर नेपालको बाटोबाट प्रयोग गरेर भारतमा गएर धेरै ब्लास्टहरू, धेरै आतंकवादी घटनाहरू घटाइरहेका छन्। मित्रगण, यहाँ त एउटा खालको राष्ट्रियता छ। कस्तो खालको राष्ट्रियता? 70 वर्षदेखि त्यो राष्ट्रियताको खेतीपाती यहाँका केही राजनीतिक दलहरू र नेताहरूले गर्दै आइरहेका छन्। कस्तो खालको राष्ट्रियता? भारतको विरोध गर, राष्ट्रवादी बन। मित्रगण, आज आतंकवाद कस्तो कुरा हो भनेर आज पाकिस्तानलाई पनि समझ आइरहेको छ। सुरु सुरुमा पाकिस्तानले, दुनियाँमा पाकिस्तानले एउटै फ्याक्ट्री चलायो, आतंकवादको कारखाना मात्रै चलायो, अरू कुनै काम गरेन। आतंकवादीहरूलाई पाल्ने, आतंकवादको कारखाना चलाउने मात्रै पाकिस्तानले काम गर्यो र त्यो आतंकवादीबाट आज भोगिरहेको छ। भारतको विरुद्धमा, हिन्दूको विरुद्धमा उसले आतंकवादीहरूलाई पैदा गर्यो, तर ती आतंकवादीहरू आज पाकिस्तानकै मदरसा र मस्जिदहरूमा विस्फोट गर्न थालेका छन्। आज पाकिस्तानलाई पनि त्यसको नोक्सान भइरहेको छ। आजभन्दा 20 वर्ष अगाडि, 20 वर्ष अगाडि पछाडि फर्केर हेर्नुहोस्, हाम्रो बिचमा बस्ने मुस्लिम दाजुभाइहरू हामीसँग कति सहिष्णु भएर बस्थे, तर आज त्यही टोल मोहल्लामा जानुहोस्, 20 वर्ष जुन मुस्लिम भाइ 20 वर्ष पहिला सहिष्णु रूपमा बस्दै आइरहेका थिए, आज त्यही टोलमा हिन्दू दाजुभाइहरूलाई आँखा देखाइरहेका छन्, तर्साइरहेका छन्, आतंकित गरिरहेका छन्। 20 वर्ष अगाडि कट्टरता थिएन मुस्लिम दाजुभाइहरूमा, तर आज एकाएक कट्टरता कहाँबाट आयो? यसको कारण विदेशी मौलानाहरू, जिहादीहरू नेपालमा आएर नेपालका सोझा साझा मुस्लिम दाजुभाइहरूलाई जिहादको प्रशिक्षण दिइरहेका छन्, कट्टरवादी बनाइरहेका छन्। त्यस कारणले आज साम्प्रदायिक दङ्गाहरू भइरहेका छन्।
नेपालगञ्ज त्यसको स्वयं भुक्तभोगी छ। अस्ति मात्रै वीरगञ्जको हनुमान जन्मोत्सवको समयमा जुन शान्तिपूर्ण र्याली शोभा यात्रामाथि ढुङ्गा प्रहार भयो, त्यसको नतिजा हो। मित्रगण, बारामा त छठ घाटको सजावटको कारणलाई लिएर राधेश्याम पटेल नामक युवालाई मारेर फालिदियो, त्यसको मृत्यु भयो। धेरै साथीहरू दलित अधिकारको कुरा गर्नुहुन्छ। आजभन्दा एक वर्ष अगाडि सर्लाहीको मलङ्गवामा सरस्वती पूजाको मूर्ति विसर्जन गर्ने क्रममा ढुङ्गा प्रहार भयो, दुवै पक्षमा द्वन्द्व भयो, त्यसपछि कर्फ्यू लाग्यो। 5 बजेसम्मको कर्फ्यू थियो। 5 बजे कर्फ्यू सक्ने बित्तिकै मुस्लिम टोलबाट तलवार फर्सा लिएर मान्छे निस्किन्छन् र मलङ्गवाको गाउँमा डोम बस्ती थियो। त्यो डोम बस्तीमा बेलुका आगो लगाएर खरानी पारिदिए। कुनै दलित अधिकार कर्मीहरू, डलर छापवालाहरूले त्यो अधिकार, दलितको अधिकार, दलितको लागि कहीँ एउटा प्रेस विज्ञप्ति पनि जारी गरेन मित्रगण। यति मात्रै होइन, सुनसरीको 2 वर्ष अगाडि इनरुवा जुन सदरमुकाम छ, आज त्यसैको एउटा गाउँ बबियामा एउटा दलित परिवारको छोरीलाई मुस्लिम केटाले लिएर भाग्यो, लभ जिहादमा पारेर भाग्यो। छोरी चाहे नाबालिग थिइन्, कसैको छोरीलाई चाहे कुनै वर्गको छोरी होस्, माता पिताको अनुमतिको बेगर कसैले लिएर भाग्छ भने छोरीलाई लिएर आमा बुवाको धेरै सपना हुन्छ, घरको प्रतिष्ठा हुन्छ, इज्जत हुन्छ। त्यो इज्जतलाई कसैले लिएर भाग्छ भने त्यो परिवारमाथि के बित्छ तपाईँ हामी कल्पना गर्न सक्छौँ। कसैले बर्दाश्त गर्न सक्दैन, कुनै वर्गको होस्। त्यो बबियाको एउटा दलित घरको छोरीलाई लिएर भाग्यो, नाबालिग छोरीलाई। बबियाको त्यो दलित परिवारले निवेदन दियो प्रहरी अफिसमा, प्रहरीले समातेर ल्यायो। त्यो केटा प्रहरीको थुनुवामा फाँसी गलफाँसो लगाएर झुन्ड्यो, मृत्यु भयो। प्रहरी चौकीमा थुनुवामा मृत्यु हुँदा त्यो परिवारको के दोष थियो? भोलिपल्ट मुस्लिम पुरै सुनसरीको मुस्लिम समुदाय ओर्लिन्छ इनरुवामा र बबिया गाउँमा छिर्छ र उसको घरलाई आगो लगाएर तहस नहस पार्छ, उनीहरू भाग्छन्, पलायन हुन्छन्। त्यो प्रहरी चौकीमा आगो लगाएको भए त बुझिन्छ कि त्यो प्रहरीले आफ्नो थुनुवालाई सुरक्षा दिन सकेन, त्यस कारणले प्रहरी चौकी जलाइयो भनेर। तर प्रहरी चौकीलाई जलाएन, प्रहरी चौकीमाथि आक्रमण गरेनन्। त्यस नेपालको गृहमन्त्रीसँग त्यो केटा खोइ भनेर सोधेनन्। कसमाथि आक्रमण गरे? हिन्दू समुदायमाथि लक्षित गरे। आज हामी आफ्नो भूमिमा आफै सुरक्षित छैनौँ र यो सुरक्षा चिन्ता सिर्फ हिन्दूको सुरक्षा चिन्ता होइन, यो समग्र राष्ट्रको चिन्ता हो। मित्रगण, कुनै पनि देशलाई गुलाम बनाउनु छ भने त्यो देशको सबभन्दा पहिला संस्कृतिलाई नष्ट पारिदिनुहोस्, त्यो देश स्वतः गुलाम हुन्छ भनेर जगजाहिर कुरा हो। हेर्नुहोस्, भारतभन्दा अलग हुनको लागि लडाइँ लडिरहेका छन्।
बिचमा गरे।
नेपालमा भोलि त्यो हुन सक्दैन भनेर यो कल्पना गर्न सकिँदैन, त्यसको विश्वास कसैले गर्न सकिँदैन। त्यसकारण मित्रगण, यो देशको राष्ट्रिय सुरक्षामा ध्यान दिनुपर्ने, नेपाल सरकारले अहम निर्णयहरू गर्नुपर्ने यो सुरक्षा दृष्टिले भनेर हामी देशभरि नै यो जिहाद विरुद्धको सुरक्षा जुन चुनौती छ, देशभरि नै हामी यसमाथि जनजागरणहरू गरिरहेका छौँ। मित्रगण, तपाईँहरू कल्पना गर्नुहोस्, यो जिहादी आतंकवादबाट हामीलाई के पाइरहेका छ? भर्खरै जम्मू कश्मीरको पहलगाममा आतंकवादी घटना भयो, हाम्रा बुटवलका भाइ सुदीप नेउपानेको हत्या भयो। त्यसमा सुदीप नेउपानेको के दोष थियो? हिन्दू हुनु नै दोष हो। सुदीप नेउपानेलाई मारेर हत्या गरियो। मित्रगण, यो पाकिस्तानको आतंकवादको कारखानाको नतिजा हो कि एउटा हाम्रो नेपाली दाजुभाइ पनि त्यसमा मारिनु पर्यो, ज्यान गुमाउनु पर्यो मित्रगण। त्यस कारणले आज दुनियाँमा तपाईहरू हेर्नुहोस्, यो इस्लामिक जिहादी आतंकवादको कारणले आजभन्दा 12 वर्ष अगाडि 61-62 को कुरा हो मलाई लागिरहेको छ, इराकमा 13 जना हाम्रा नेपाली दाजुभाइहरूको घाँटी रेटेर मारिएको थियो। त्यो इस्लामिक जिहादी आतंकवादकै नतिजा थियो। र यो जिहादी आतंकवादबाट कसैलाई फाइदा हुनेवाला छैन। आज सुदीप नेउपाने जस्तो भोलि कुनै आशिष गुप्ताको पनि ज्यान जान सक्छ, कुनै विनय यादवको पनि ज्यान जान सक्छ, कुनै हर्क सवारको पनि ज्यान जान सक्छ। त्यस कारणले नेपाल सरकारले अहम कदम चाल्नु पर्ने आवश्यकता छ मित्रगण। नेपालीहरूको सुरक्षाको लागि भए पनि पाकिस्तानी आतंकवादीहरूलाई यहाँ निगरानी गर्नुपर्ने आवश्यकता छ। बहुत सहज रूपमा आतंकवादीहरू आउँछन्, नेपालमा बस्छन्, हाम्रो माटो प्रयोग गर्छन् र अन्य देशमा गएर विस्फोटहरू गर्छन्, आतंकवादी घटनाहरू घटाउँछन्। त्यस कारणले हामी यो जनजागरण गर्दैछौँ नेपाल सरकारलाई, यहाँका सुरक्षा निकायहरूलाई कि त्यस्ता आतंकवादीहरूलाई, त्यस्ता आतंकवादी देशहरूमाथि निगरानी गर्नको लागि सरकारले पहल गरोस्। मित्रगण, म त भन्छु पाकिस्तानसँग न हाम्रो नेपालको ठुलो व्यापार छ मित्रगण, न पाकिस्तान हाम्रो छिमेकी मुलुक हो, ब्रदरहुड पनि होइन। पाकिस्तानसँग हाम्रो सांस्कृतिक कुनै तालमेल पनि छैन र विगतमा पनि पाकिस्तान दूतावासका कर्मचारीहरू जाली नोटमा फसेकै हुन्, हामीले देश निकाला गरेकै हौँ नेपाल सरकारले। त्यस कारणले ती आतंकवादीको कारखाना चलाउने देशको दूतावास नेपालमा के न आवश्यकता छ, के को लागि आवश्यकता छ? म त नेपाल सरकारसँग नेपालबाट पाकिस्तानी दूतावास खारिज गर्नको लागि पनि माग गर्दछु मित्रगण। जब।